नमस्कार मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा सारथी गुरुजी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्णको अगाडि फेरि पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। अनि कृपया म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, अन्तसम्म हेरेर तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ अनि लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ के को बारेमा भन्नुहुन्छ भने चाहिँ नि, यहाँनिर दुईटा यो तपाईँले देख्दै हुनुहुन्छ नि यो फोटो, अनि जुन चाहिँ मैले फेसबुकबाट अपलोड गरेर मैले यहाँ हालिदिएको छु। अनि यो चाहिँ यो OLX भनौँ अघि मार्फत फेसबुकमा धेरै यसरी धेरैजनाहरूले यो एउटा के भनौँ ठगी गर्ने कामहरू गरिराखेको कुरा हामी पाइराखेका छौँ। अनि यो चाहिँ किन म बताइराखेको छु तपाईँहरूलाई भन्दाखेरि आजभन्दा लगभग 4-5 वर्ष अगाडि पनि यो गाडी हालिएको थियो है। यो गाडी हालिएको थियो, विशेष गरेर यो जुन चाहिँ तपाईँले अल्टो यो जुन चाहिँ देख्नुहुँदैछ, यो चाहिँ केही वर्ष अगाडि पनि हालेको थियो। अनि मेरो आफ्नै एकजना भाइ अथवा एउटा चिनाजाना भाइ भनौँ, धेरै त होइन, अलिकति केही ठगी भएको छ है। अनि यो तपाईँहरूलाई कम्प्लिट रूपले बताउनु पर्दाखेरि चाहिँ यो SK number तपाईँले देख्दै हुनुहुन्छ है, दुइटै गाडी, एउटा बलेरो एउटा अल्टोलाई। त यो चाहिँ तपाईँले जब पनि कन्ट्याक्ट गर्नुहुन्छ, यो चाहिँ आर्मीको हो भनेर भनिन्छ। अनि ऊ चाहिँ पहिला चाहिँ सिक्किममा ड्युटी गर्दै गरेको, तर अहिले चाहिँ सिक्किमदेखि बाहिर ट्रान्सफर भएर अन्तै ठाउँमा गएको, अनि गाडी लिएर गएको र अब चाहिँ बेच्ने उहाँले त्यसरी बताइराखेको हुन्छ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने। अनि तपाईँले अब कतिजना त अब यस्तो हुन्छ नि, अब अलिकति कन्डिसनको गाडी अलिकति हाई मोडलको सस्तो दाममा पायो भने अघि किनिहालौँ भन्ने जो कसैलाई पनि हुन्छ है। अलिकति कन्डिसनको देख्दाखेरि सस्तोमा कसले किन्दैन र होइन, सबैलाई इच्छा हुन्छ। अनि बल्ल बल्ल दुःख गरेर कमाएको धन, केही बेचबिखनहरू गरेर मेहनत गरेर थुपारेको अलिअलि पैसा हुन्छ। त म तपाईँहरूलाई मेरो भिडियो मार्फत के भन्न चाहेको छु भने कृपया यस्तो ठगीको शिकार तपाईँ नबनिदिनुहोस्। तपाईँले कुनै रियाक्सन पनि नगरिदिनुहोस्, कमेन्ट पनि नगरिदिनुहोस्। अनि तपाईँ यहाँ कतिजनालाई मैले यहाँ देखिराखेको छु, कसैले प्राइस प्लिज भन्दैछ, कसैले एड्रेस प्लिज भन्दैछ अघि। अनि अझ यस्तो थुप्रै थुप्रै कुराहरू अलिकति नेगोसिएट हुन्छ भन्ने कुराहरू मैले पढिराखेको छु। त मैले तपाईँहरूलाई सतर्क गर्न चाहेको चाहिँ एउटै कुरा हो कि हामी सबै एउटै हौँ है। हामी मेहनत गर्छौँ, दुई पैसा कमाउँछौँ, तर आज यसरी ठगीको शिकार नबनाउँ भन्ने मेरो इच्छा हो। अनि मेरो सम्पूर्ण सिक्किमे दाजुभाइ दिदीबहिनीहरू पनि यसको शिकार, ठगीको शिकार नबनोस् भन्न मेरो इच्छा हो। अनि यो चाहिँ कसरी तपाईँ ठगी हुनुहुन्छ भन्यो भने अब बाहिर गाडी देखाउँछ है, सिक्किमकै हो, SK number हो, तर बाहिर छ भनेर तपाईँलाई विभिन्न प्रकारको फोटोहरू, जब तपाईँ कन्ट्याक्ट गर्नु सुरु हुन्छ नि, तब तपाईँलाई खेदो गरेर विभिन्न प्रकारको लोभ र लालच, फोटोहरूदेखिको लिएर इत्यादि कतिवटा डकुमेन्ट्सहरूदेखिको लिएर एभ्रिथिङ तपाईँलाई पठाएको पठाएकै गर्छ। अनि जब तपाईँले एग्री भएर चाहिँ तपाईँले लु लिन्छु भनेर तपाईँले जब भन्नुहुन्छ, अनि त्यति बेला चाहिँ तपाईँलाई केही ट्रान्सपोर्टेसन चार्जहरू अनि केही कतिवटा ट्याक्सको कुराहरू हो कि, किनभने बाहिर छ, भित्र ल्याउनु पर्ने, अनि अझै बाहिरदेखि पनि अझै कतिवटा टाढो देखाउँछ। त्यसले गर्दा त्यो ट्रान्सपोर्टेसन चार्जहरू अनि मतलब कतिवटा हुन्छ नि ट्रान्सपोर्टेसन ट्रकहरू हुन्छ, गाडीहरू ल्याउने, अनि त्यसको कतिवटा चार्जहरू तपाईँलाई देखाएर तपाईँलाई एकाउन्टमा जम्मा गर्नु लगाउँछ, एकाउन्ट नम्बर दिन्छ, तपाईँलाई एकाउन्ट नम्बरमा पैसा जम्मा गर्नु लगाउँछ। अनि जब तपाईँले आज 1000 हाल्नुभयो, फेरि पनि तपाईँलाई त्यो 1000 हाले पश्चात तपाईँलाई भनिन्छ अब तपाईँले 5000, 12,000, 10,000 जति हुन्छ नि तपाईँलाई फेरि पनि यो भइराखेको छ, मैले यहाँबाट चाहिँ गाडी त एकदमै छोडिसकेको छु, कारण तपाईँले ट्रान्सपोर्टेसन चार्ज दिनुभएको छ होइन, अब हिँडिसकेको भन्छ। अनि फेरि गएर के भन्छ भने त्यो फल्ना फल्ना ठाउँमा एउटा चेकपोस्ट छ, अनि त्यहाँ चाहिँ त्यो रोकिएको छ, त्यो गाडी रोकिदिएको छ, अनि त्यहाँ चाहिँ यति पैसा दिनुपर्ने हुन्छ। अनि यसको लागि केही चाहिँ उसले म पनि अलिकति त्यसलाई कभर गर्छु अनि तपाईँले अलिकति कभर गर्नुपर्छ भनेर तपाईँलाई फेरि पनि पैसा फेरि पनि माग्छ हगि। अनि यस्तो यस्तो गरेर लास्टमा गएर जब तपाईँले दुईदेखि तिनपल्टसम्म यदि तपाईँले पैसा दिनुभयो भने त्यहाँबाट उसको न त फोन रिचेबल हुन्छ न त ऊ एभाइलेबल नै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले मेहनत गरेको फल कृपया गरेर तपाईँले यो परिश्रमको मेहनतको फल भनौँ, परिश्रम गरेको पैसा तपाईँले बर्बाद नगर्नुहोस्। बरु आफ्नै वरिपरि सोधीखोजी गरेर तपाईँले दुई पैसा महँगो होस् या सस्तो होस् हगि, तपाईँलाई अलिकति मनपर्ने पाउनुभयो गाडीहरू भनेदेखि आफ्नै ठाउँमा आफ्नै नजिकबाट तपाईँले किनेको चाहिँ बेस्ट हुन्छ भन्ने म मेरो तर्फबाट चाहिँ तपाईँलाई सल्लाह छ। र अर्को चाहिँ के छ भने यसरी यो दिन प्रतिदिन यो ठगी गर्ने कुराहरू, यो एसके नम्बरहरू गाडी हालेर यसरी गरिराखेको छ। अनि म चाहिँ अर्को कुरा चाहिँ म पुलिस प्रशासनलाई पनि भन्न चाहन्छु, यसको अलिकति तपाईँले इन्क्वायरी गरिदिनुहोस् है। अनि इन्क्वायरी गरेर यसको खास के हो कसो हो, कुन चाहिँ कानुनी कारवाहीहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ डिपार्टमेन्टले गरिदिया जाओस् भन्न चाहन्छु। अनि किनभने किन ठगी हो भने चाहिँ हेर्नुहोस् है, यहाँनिर यत्रो हाई मोडलको गाडीहरू चाहिँ एकदमै सस्तो 1,10,000 अरे, कुनै कति कति यस्तो यति बेसी सस्तो 2 लाख कुनै कतिमा होइन, यो बोलेरोहरू राखिएको छ 1,10,000, यो अल्टो राखिएको छ 18को भन्छ, यो बोलेरो हेऱ्यो भने त लगभग झनै 21-22 कतिको देखाउँदैछ यहाँनिर। त्यसले गर्दाखेरि यो एकदमै कम्प्लिटली यो तपाईँहरूलाई स्क्याम गर्नको लागि हो। बिन्ती छ तपाईँहरूले यसमा कुनै पनि रिएक्सन पनि नगरिदिनुहोस्, एन्सर पनि नगरिदिनुहोस् भनेर चाहिँ यो फोटोसहित मैले तपाईँहरूलाई यो भिडियो बनाएको हो। हस् त, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। धन्यवाद।